बधाई छ। सबभन्दा पहिला बिन्दुलाई नै प्रश्न गरौँ है। फाइनल पुग्नु भएको छ, त्यसमा त्यो अघिल्लो खेल चाहिँ एपिएफ विरुद्ध झन्डै झन्डै जितको नजिक पुग्नु भएको थियो। भोलि फाइनल खेल छ होइन, आज जुन खालको जित छ भोलिको लागि चाहिँ मोमेन्टम एकदम राम्रो पाउनु भएको छ। कतिको आजको जितले चाहिँ ठुलो जितले बागमती प्रदेश विरुद्ध फाइनल खेलको लागि कतिको मोटिभेट गरेको छ?
एकदमै मोटिभेट छौँ होइन, अहिले सबैजना पोजिटिभ भइरहेछौँ। भनौँ न ब्याक टु ब्याक एउटा गुड, हिजो हारे पनि एउटा गुड फाइट दियो हामीले। सो अहिले एकदमै पोजिटिभ छौँ भनौँ।
पछि हुन्छ। ठुलो स्कोर बनाउनु भयो तपाईँहरूले आज, जुन ब्याटिङ गरिसकेपछि जुन आज जित त जे नजिते पनि अलिकति थोरै जितले त तपाईँहरू पुग्नुहुन्थ्यो अगाडि होइन, तैपनि ठुलो स्कोर बनाउनु बित्तिकै त्यो खेलमा तपाईँहरू अगाडि नै हुनुहुन्थ्यो होइन। ब्याटिङ चाहिँ आज त्यत्रो स्कोर बनाउनुहुन्थ्यो जस्तो के टार्गेट थियो आज सुरुमा?
अब टार्गेट सिम्पल थियो आज। अब हामीले टस हारे पनि होइन, हाम्रो प्लान वाइज नै हामीले ब्याटिङ पाएको थियौँ। सो आज गएर हामीलाई अब भनौँ न स्कोर कार्ड वाइज पनि अब लगभग फाइनल खेल्छौँ नै भन्ने थियो। सो आज चाहिँ आफ्नो गेम पर्फर्मेन्स चाहिँ देखाउनुपर्छ है भनेर चाहिँ ब्याटरहरूले त्यही हिसाबले खेल्यौँ।
अब सम्झना अर्धशतक बनाउनु भयो तपाईँहरूले होइन, दुईवटा अर्धशतकीय प्रतियोगितामा जो बनाउनु भएको छ होइन, अनि कस्तो लाग्यो आजको इनिङ्स चाहिँ? आफूलाई रेट गर्ने हो भने आजको इनिङ्स चाहिँ कसरी रेट गर्नुहुन्छ?
धेरै खुसी लागिरहेछ। अस्तिको भन्दा नि आज चाहिँ राम्रो फिल गरिरहेको छु, किनकि अस्ति जे होस् अलिक स्ट्रगल गर्नु भन्नाले त्यस्तो सिचुएसन थियो। आज चाहिँ अलिक खुलेर मजाले खेल्न पाएँ।
ल, के भन्नुभएको थियो कप्तानले चाहिँ अगाडि?
कप्तानले अब खेलेर आइज, अब आफ्नो सर्टहरू खेलेर आइज, लास्टसम्म खेलेर आइज, आफ्नो पारी खेलेर आइज भन्नुभयो।
आज रुबिना पनि हुनुहुन्थ्यो ग्राउन्डमा होइन, रुबिनाको अगाडि चाहिँ सेन्चुरी हान्दाखेरि एउटा सिनियर खेलाडीको अगाडि होइन त्यो इम्प्रेसन बनाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
एकदम अब उहाँसँग त पुलिस क्लबबाट पनि सँगै खेलेको, अब राम्रै लाग्यो।
पछि के कुराकानी पनि भइरहेको जस्तो लाग्थ्यो मलाई रुबिनासँग, के भन्नुभयो रुबिनाले?
यस्तै भन्दै हुन्थ्यो, तिमी जस्तो खेलाडी भन्नाले स्कोर गर्ने खेलाडी कोही छैन, तिमीलाई यही मोमेन्ट लिएर इन्टरनेसनल गेममा पनि यो मोमेन्ट लगेर खेल भन्दै हुनुहुन्थ्यो।
अब यो भोलिको फाइनल खेल छ होइन, एकदमै इम्पोर्टेन्ट म्याच छ, प्रेसर म्याच पनि भनौँ होइन, जित्नुपर्ने। अस्ति पनि नजिक नजिक पुगेर चाहिँ हार्नुभयो होइन।
हजुर।
अब एपिएफसँग फेरि भेट छ, ठुलो टिम छ होइन, तपाईँहरूको टिम पनि आजको प्रदर्शन हेर्ने हो भने त एकदमै राम्रो फर्ममा छ। एपिएफलाई पनि थोरै डर लागेको त होला, किनकि अस्ति पनि झन्डै गाह्रो गाह्रो भएको थियो। भोलि चाहिँ जित्नमा चाहिँ कति कन्फिडेन्ट हुन्छ तपाईँ?
अब भोलि त लास्ट गेम हो, फाइनलमा जसरी पनि जित्ने हाम्रो प्लान छ, त्यही हो।
भोलि चाहिँ त्यही खालको ब्याटिङ देख्न पाइन्छ कि पाइँदैन बिन्दु?
एकदमै एकदमै। अब भोलि त हाम्रो भनौँ न कुनै पनि हामीले चाहिँ त्यो हारे पनि कुनै रिग्रेसन हुने छैन, हामी फाइट दिएर नै खेल्नेछौँ कि भोलि पनि। सो आज जुन हामीले एउटा मोमेन्टम क्रिएट गरिसकेका छौँ, त्यो ब्याटरहरूले सबै जो सबै एउटा राम्रो टचमा हुनुहुन्छ। सो होप गुड होपको लागि छौँ हामी भोलि चाहिँ।
अब ब्याटिङमा यही इन्टेन्ट चाहिँ देखिन्छ एपिएफसँग, अलिकति गाह्रो बलिङ पनि छ, यति सजिलो बलिङ त नहोला पक्कै पनि होइन, स्पिनरहरू धेरै राम्रो छन्, त्यसपछि अनुभवी खेलाडी छन् होइन, यो इन्टेन्ट देख्न पाइन्छ कि पाइँदैन?
एकदमै भोलि अब भनौँ न हामी बलरभन्दा पनि बललाई चाहिँ हेर्नेछौँ।
बललाई हेर्नु छ। तपाईँ आफ्नो ब्याटिङको कुरा गर्दा चाहिँ त्यस राम्रो फर्ममा हुनुहुन्छ होइन, 20-30 रन मजाले बनाइरहनु भएको छ होइन, सर्टहरू पनि आज त झन् बढी कन्फिडेन्स देखेको तपाईँको ब्याटिङमा। सुरुमा टुर्नामेन्टको फर्स्ट म्याच खेल्नुभन्दा बिन्दुको आजको ब्याटिङ चाहिँ अझ राम्रो खुलेर खेल्नु भएको थियो होइन, तर पनि अझ लामो इनिङ्स खेल्न सक्नु भएन। आफूलाई चाहिँ कति कन्फिडेन्स आइरहेछ अहिले?
कन्फिडेन्ट त एकदम कन्फिडेन्ट नै छौँ होइन। अब बिफोर म्याचहरूको कुरा, यो आजभन्दा अगाडिको कुरा गर्ने हो भने चाहिँ अलिकति हामीहरू भनौँ न ल्याक भइरहेको थियो काहीँ न काहीँ। त्यो जुन ब्याटिङ छ त्यो चाहिँ हामीहरू चाहिँ प्रोपर खेलिरहेको थिएन, अगाडि अलिकति कोल्याप्स भइरहेको भएर चाहिँ अलिकति स्लो नै टिमलाई चाहिँ लिड गर्नुपर्छ है, लास्टसम्म खेल्नुपर्छ भन्ने हिसाबले खेलिरहेको थियो। आज चाहिँ अगाडि लक्कीले भनौँ न अगाडि जुन ओपनरहरूले चाहिँ एकदम गुड स्टार्ट दिइसकेपछि अब आज चाहिँ अब खुलेर नै खेल्ने मौका पाएँ, त्यो हो।
अब भोलि चाहिँ एपिएफलाई हामी हराउँछौँ भनेर चाहिँ ढुक्कले भन्न सक्नुहुन्छ तपाईँ आज प्रदर्शनपछि?
आज त
कम्पिटिसन हो होइन, हामी जितको लागि नै जानेछौँ।
जितको लागि जानुहुन्छ।
हजुर,
हुन्छ।
सम्झनालाई मेरो एउटा प्रश्न, के अरे, पहिला 30 रन बनाउँदाखेरि चाहिँ तपाईँको स्ट्राइक रेट 200 क्रसको थियो, अनि त्यसपछि चाहिँ बिस्तारै त्यो स्ट्राइक रेट घट्यो। के 50को प्रेसर थियो तपाईँलाई?
हल्का त्यो पनि भनौँ,
त्यो के अरे, बलहरू धेरै बाँकी थियो, तपाईँले 50 बनाउँदाखेरि सेन्चुरीको पनि चान्सेसहरू थियो। हामी यहाँ बसिरहँदाखेरि आज त शतक पनि हेर्न पाइन्छ भन्ने कुरा भइरहेको थियो, तर लास्टमा त्यो हुन सकेन। बिचमा स्ट्राइक रेट चाहिँ के कारणले गिर्यो तपाईँको, जसरी जुन तरिकाले तपाईँले स्टार्ट पाउनु भएको थियो?
जे होस् बल अनुसार खेले हो, त्यही भएर पनि होला।
दुइटैजना अडियन्सहरूलाई लिएर एक एक गरेर एन्सर दिनु होला। जस्तो पुरुष क्रिकेट हुँदाखेरि चाहिँ यो खचाखच हुन्छ टिभीको ब्याङ्कहरू, तर महिला क्रिकेट हुँदाखेरि चाहिँ सन्नाटा जस्तो छ, कोही पनि छैन, हेर्न नआएको हाम्रो नेपाली क्रिकेट समर्थकहरू महिलाको गेम।
त्यो मलाई पनि अचम्म लाग्छ कि लाइक यो क्रिकेट भनेको त क्रिकेट हो नि त होइन, चाहे केटीले खेलोस्, चाहे पुरुषले खेलोस्, चाहे महिलाले खेलोस्, क्रिकेट एउटा क्रिकेटलाई माया गर्ने हो भने त क्रिकेटलाई चाहिँ माया गरेको हो नि त जसले पनि खेल्यो भने। तर अचम्म कहाँनिर लाग्छ भन्दा अब मेन्स यही ग्राउन्डमा होइन, मेन्सको गेमहरू हुँदा चाहिँ कति क्राउड हुन्छ, इभन बस्नलाई ठाउँ हुँदैन होइन, हजुरहरूको कति यहाँ ऊ हुन्छ। हाम्रो उसमा चाहिँ हातमै गर्ने पनि मान्छे आउँदैनन् कि, त्यो चाहिँ एकदमै अचम्म लाग्छ आफैलाई, खै के हो जस्तो लाग्छ कि थाहा छैन।
एकदम नराम्रो लाग्छ। जति केटाहरूलाई सपोर्ट गर्छन् त्यति केटीहरूलाई पनि सपोर्ट गरिदिएको भए हाम्रो पनि इनर्जी लेभल बढ्छ कि, हामी पनि अलि हौसला बढ्छ कि, त्यस्तो टाइपको हुन्थ्यो। तर किप सपोर्ट वुमेन्स टिम।
जस्तो यी धेरैजना सामाजिक अब पूर्व प्रधानमन्त्रीदेखि लिएर धेरै सामाजिक अभियन्ताहरूले पनि महिला क्रिकेटको पनि बराबरी स्यालेरी हुनुपर्छ भनेर भने, तर उहाँहरूले चाहिँ एकचोटि पनि महिला क्रिकेट इभन उहाँहरूलाई थाहा छ कि छैन टियुमा क्रिकेट भइरहेको छ, अनि त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई आफ्नो भ्युवरसिपहरू बढाउनलाई अथवा केही एउटा हट इस्यु आयो भने मात्रै रियाक्ट गर्ने, तर जो जुनुन क्रिकेट हो, जो वास्तवमा जो फ्यानले गर्नुपर्ने हो त्यो काम गर्न चाहिँ उहाँहरूले प्रेरित गर्नुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ गो विथ रियालिटी भन्छु होइन। अब मेन्ससँग कम्पेयर गरेर पनि हुँदैन हामीलाई, मेन्ससँग कम्पेयर गर्ने भने स्टार्ट चाहिँ आफूबाट गरौँ। जति टिम भनौँ न पानी पर्दा पनि छाता ओढेर जति मेन्स टिमलाई आइरहेछन्, अहिले त माहौल यति राम्रो हुँदा पनि एकजना आउनु भएको छैन। सो पहिला चाहिँ आफूबाट चेन्ज गरौँ होइन, आइदिउँ, सपोर्ट गरिदिउँ, पछि चाहिँ अब अरूमा कमेन्ट गरौँ। त्यही हो।
Thank you.
Thank you.